नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2082 साल कार्तिक महिना 26 गते बुधबार, तदनुसार नोभेम्बर महिनाको 12 तारिक सन् 2025, नेपाल सम्बत 1146 कछलागा, सूर्य दक्षिणायन, शरद ऋतु, सिद्धार्थी नाम संवत्सर, मार्गशीर्ष कृष्ण पक्षको आज अष्टमी तिथि, अश्लेषा नक्षत्र, शुभयोग बालवकरण, आनन्दादि योगमा आज रक्ष योग परेको छ। सूर्योदय समय बिहान 6:23 रहेको छ भने सूर्यास्त साँझ 5:11 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कर्कट राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा, चन्द्रमाको स्वरूप सेतो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा सेतो, पहेँलो, हरियो वस्त्र लगाएर काम गर्नु अति शुभ मानिन्छ आजको लागि। आज बारका देवता भगवान नारायण हुनुहुन्छ भने आज तिथिका देवता, अष्टमी तिथिका देवता शिवजी हुनुहुन्छ। आज भगवान विष्णु र शिवजीको आराधना गर्नु अति शुभ मानिन्छ। आजको लागि दिव्य मन्त्र ओम नमो भगवते वासुदेवाय, ओम नमः शिवाय। आजको दिन यात्राको लागि भने आज पश्चिम र उत्तर दिशाको लागि शुभ साइत झुरेको दिन हो आजको दिन। र आज बुधाष्टमी व्रत हो। आजको दिन बुधबारको दिनमा अष्टमी परेको दिनाले अति राम्रो शुभ मानिन्छ। र अष्टमी तिथिमा शक्तिपीठको दर्शन, भगवती दुर्गाको दर्शन, शिवालयमा शिवजीको दर्शन, नारायण भगवानको दर्शन आजको लागि अति दिव्य मानिन्छ। त्यस्तै घरमा पनि पूजा गर्नु अति शुभ। आज शालिग्राम भगवानलाई तुलसी पत्र अर्पण गर्ने, त्यस्तै गणेश भगवानलाई विशेष पूजा गर्ने, शिवजीको पूजा, भगवान नारायणको पूजा आजको लागि अति सुन्दर मानिएको छ। अष्टमी तिथिमा बेलपत्र भने टिप्नु हुँदैन, तुलसी पत्र टिप्न सकिन्छ। आज तुलसी पत्र टिपेर भगवान नारायणलाई अर्पण गर्ने। ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः, ओम गोविन्दाय नमः। यसरी भगवान नारायणलाई दिव्य अर्चना गर्ने, फुल चढाउने, राम्रा राम्रा बास्ना आउने फुल चढाउने र त्यस्तै तुलसी पत्र अर्पण गर्ने। कहीँ कतै विदेशमा हुनुहुन्छ, कहीँ गर्न पाउनु भएन, नआत्तिनुहोस्। हजुरहरूले जहाँ जस्तो अवस्थामा हुनुहुन्छ त्यही अवस्थामा भगवानलाई हृदयमा सम्झिनु। मेरो नारायण, मेरो शिव, मेरो माता दुर्गा, हजुरलाई मैले हृदयमा सम्झेँ भनेर मनै मनले त्यही हृदयमा बसेका भगवानलाई मनै मनले फुल चढाइदिनु। राम्रा राम्रा फुल, चम्पा, चमेली, कमल, गुलाब, राम्रा राम्रा मनैले कल्पना गर्नु, मनैले भगवानका श्री चरणमा चढाइदिनु, बडा आनन्द आउँछ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ त्यहीँ चढाइदिनुहोस्, मन्दिरमै जानै परेन। अनुकूल मिले मन्दिरमा जान सके, नजिक भए जानुहोस्, कुनै अति राम्रो सुन्दर नभए पनि हजुरको हृदयमा घटघटमा भगवान बस्नुभएको छ। माता दुर्गा, शिवजी, भगवान नारायण हजुरकै हृदयमा हुनुहुन्छ, त्यही सम्झिदिनुहोस्, बस तपाईँको पूजा सम्पन्न हुन्छ, दिव्य फल प्राप्ति हुन्छ। यस्तो दिव्य दिन आजको दिन रहेको छ। आज सेता चन्द्रमा भएको दिन हुनाले श्वेत सिद्धि, सिद्धिदायक दिन पनि आज रहेको छ। आज गाडी वाहन किन्नको लागि पनि राम्रो दिन हो। आज पशु चौपायाको लागि पनि राम्रो दिन छ। र त्यस्तै आजको दिनलाई विशेष गरेर बुधबारको दिन, आज कुनै नयाँ काम गर्दा मिठो चिज खाएर काम गर्नु। मिष्टान्नम बुधबारे च। आज कर्कट राशिको लागि भने घातबार हो र मिठाई खाएर नयाँ काम गर्ने, कपाल काट्न, शरीरमा तेल लगाउन, नयाँ कपडा लगाउन आज अति राम्रो दिन छ भने भगवानलाई नैवेद्यको रूपमा मिश्री नौनी घिउ भोग लगाउनु। आज भगवान श्रीकृष्ण जन्मिएको बार हो। आज भगवान श्रीकृष्णलाई पनि स्मरण गर्ने, ओम नमो भगवते वासुदेवाय भनेर भगवानलाई नौनी घिउ र मिश्री भोग लगाइदिनु अति प्रिय हुन्छ भगवान परमात्मालाई। आज भगवानलाई दिव्य फुलहरू, पहेँला फुलहरू, हरिया पातहरू, दुबोहरू, तुलसी पत्रहरूले दिव्य आराधना, वन्दना, पूजा गर्नु अत्यन्त दिव्य फल प्राप्ति हुने यस्तो दिव्य दिन आजको दिन रहन गएको छ। आजको लागि कुनै अन्य विशेष महत्त्वपूर्ण जानकारी पनि यस प्रकार रहन गएको छ। विशेष जानकारीमा अब नयाँ घर प्रारम्भ गर्नुको लागि, नयाँ घर बनाउनुको लागि मङ्सिर 11, 19, 20 गते राम्रो साइत छ। अर्को एउटा मात्रै साइत छ फागुन 14 गतेको लागि उत्तम साइत छ। अब यो वर्षभरिकै लागि गृह प्रवेश, नयाँ घरमा प्रवेश गर्नको लागि माघ महिनाको 28 गते र फागुन महिनाको 14 र 30 गतेलाई अति राम्रो शुभ साइत रहेको छ। यो महिनामा दोकान खोल्ने साइत भनेको 29 र 30 गते नयाँ पसल शुभारम्भ गर्नुको लागि अति राम्रो शुभ साइत दुईटा रहेका छन्। र अब आजको लागि कतै नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ, कतै देश विदेश जान लाग्नु भएको छ भने हजुरहरूले राहुकाललाई विशेष पन्छ्याएर त्यसमा नगर्नुहोला। आजको लागि राहुकाल 11 बजेर 47 मिनटदेखि 1 बजेर 8 मिनटसम्म राहुकाल रहनेछ। राहुकालमा नयाँ काम प्रारम्भ नगर्नुहोला। अब आउनुहोस् कति बजे गर्ने यसबारेमा दिनभरिको बाह्र बेला, शुभ अशुभ बेला यस प्रकार रहेको छ। बिहान 6 बजेर 22 मिनटदेखि 7 बजेर 43 मिनटसम्म लाभ बेला, 7 बजेर 44 मिनटदेखि 9 बजेर 4 मिनटसम्म अमृत बेला, 9 बजेर 5 मिनटदेखि 10 बजेर 26 मिनटसम्म काल बेला, 10 बजेर 27 मिनटदेखि 11 बजेर 47 मिनटसम्म शुभ बेला, 11 बजेर 48 मिनटदेखि 1 बजेर 9 मिनटसम्म रोग बेला, 1 बजेर 10 मिनटदेखि 2 बजेर 30 मिनटसम्म उद्वेग बेला, 2 बजेर 31 मिनटदेखि 3 बजेर 51 मिनटसम्म चर बेला, 3 बजेर 52 मिनटदेखि 5 बजेर 13 मिनटसम्म लाभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। आज म हजुरहरूलाई विशेष गरेर यो दिशाहरूको बारेमा विशेष जानकारी गराइरहेको छु। आज म वायव्य दिशाको बारेमा जानकारी। वायव्य दिशा भनेको पश्चिम दिशा र उत्तर दिशाको बीच भागलाई वायव्य भनिन्छ। वायव्य भनेको वायु बस्ने, हावा रहने दिशा भनेर त्यसलाई वायुकोण भनिन्छ, वायव्य दिशा भनिन्छ यसलाई। र यो वायव्य दिशाको मालिक हुन् वायु, वायु देवता हुन्। र यो चाहिँ वायव्य कोणलाई विशेष गरेर यसमा चाहिँ खुला राख्ने, बैठकहरू राख्ने गर्नुपर्दछ। बैठकमा वायव्य कोणमा बैठक राखियो भने त्यो बैठक अत्यन्त राम्रो सञ्चालन हुन्छ। र बैठकको त्यो वायव्य कोणमा ठुला ठुला चिजहरू नराख्ने, चलायमान वस्तुहरू राखियो भने त्यो अझ छिटै सफल हुन्छ। त्यो वायव्य कोणमा विशेष गरेर विवाहयोग्य भएकी कन्या छन् भने वायव्य कोणमा भएको कोठामा सुताउनु भयो भने छिटो विवाह हुन्छ। कुनै सामग्रीहरू व्यवसायको लागि राखेका सामानहरू बिकेका छैनन् र धेरै दिनसम्म गोदाममा रहिराखे भने तिनी सामानलाई वायव्य कोणमा ल्याएर राख्नु भने छिटै सल्टिएर जान्छन्, कट्छन्, त्यहाँ रहँदैनन्, वायुले लिएर जान्छन्, बगाएर लिएर जान्छन्। त्यस हुनाले वायव्य कोणलाई हामीहरूले विशेष गरेर चलायमान चिजहरूको लागि अति शुभ मानिन्छ। वायव्य कोणको लागि रङहरू पर्दा लगाउनु पर्यो भने रङको लागि विशेष गरेर हरियो खालको रङको पर्दाहरू लगाउनु त्यो दिशालाई अति शुभ मानिएको छ। र वायव्य कोणमा विशेष गरेर वायु देवतालाई स्मरण गर्ने, कुनै सानो बज्ने खालको घन्टी राखिदिनु सानो अझै शुभ मानिन्छ। त वायुले अलिअलि बज्यो भने अझै शुभ हुन्छ त्यो घरमा। वायव्य कोणमा विशेष वायु देवतालाई सम्झिने, यिनै नै चिजहरू राख्नु गर्नुभयो भने हजुरको घरमा सदैव मङ्गल हुन्छ। प्रस्तुत छ आजको लागि मेष साथी 12 राशिको राशिफल।
मेष राशि,
समयले आजको दिन तपाईँको लागि अलिकति उतार र चढाव बनाइराख्ने खालको समय देखिएको छ। आज दिनको उत्तरार्धतिर तपाईँलाई राम्रो हुने देखिएको छ। व्यापार व्यवसायमा पनि आफूले सोचे जस्तो त्यति लाभ देखिएको छैन। कसै कसैले तपाईँलाई आज धोका पनि दिन सक्छन्। स्वास्थ्यको विशेष ध्यान दिनुहोला। आजको दिन कतै कतै कुनै कुनै अप्रिय घटनामा सामेल हुनुपर्ने, कसै कसैलाई कोही रोग व्याधि भएका कसैलाई भेट्न जानुपर्ने खालको समय देखिएको छ। समय आजको दिन त्यति भरपर्दो त्यति राम्रो होइन। शत्रुदेखि पनि प्रतिस्पर्धा निकै गर्नु पर्ला। तपाईँले राम्रै गरे पनि शत्रु लाग्ने खालको दिन हो आज। आजको दिन ग्रह त्यति भरपर्दा छैनन्, ध्यान दिएर काम गर्नुहोला। कसैको विश्वास नगर्नुहोस्। आज भगवती लक्ष्मीलाई स्मरण गरेर काम गर्नुहोला। आज भगवती महालक्ष्मीलाई स्मरण गर्दै गरेका काममा मात्रै केही मात्रामा सफलता मिल्ने खालको समय छ। आजको लागि तपाईँको शुभ देवता महालक्ष्मी, शुभ मन्त्र ओम महालक्ष्मी नमः र शुभ अङ्क तपाईँको रहेको छ 1।
वृष राशि,
आय आर्जनको स्रोत बढ्दै जानेछ। दैनिक काममा उल्लेख्य फाइदा हुने दिन, परिश्रमको फल प्राप्त हुने खालको समय हो। दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर पनि जुटेर आएको छ। व्यापार तथा साझेदारी काममा पनि आज फाइदा हुने जानेछ। आम्दानी बढ्दै जाला। घर परिवारमा आफ्नो आवश्यकता सबैको पुरा हुँदै जाने, पहिलो सफलताले नै तपाईँलाई हौसला जगाउँदै जानेछ। आज तपाईँको मेहनतले तपाईँलाई आज उच्च पदमा पुर्याउने, राजनीतिक क्षेत्रमा पनि तपाईँको वर्चस्व कायम हुनेछ। सामाजिक क्षेत्रमा, भौतिक क्षेत्रमा नयाँ नयाँ चिजहरू जोड्ने, दर्शन अध्यात्म क्षेत्रमा पनि मन आकर्षित हुने, साथीभाइहरूसँग रमाइलो गर्ने, मिठो खाने, रमाइलो गर्ने, रमझम गर्ने आजको दिन तपाईँको लागि उपलब्धि, प्रगतिमूलक र पद प्रतिष्ठाको लागि पनि समय अत्यन्त दिव्य, सुन्दर, मङ्गलमय शुभ दिन यहाँको रहेको छ। शुभ देवता भगवान श्रीकृष्ण, शुभ अङ्क तपाईँको आज 4, शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय।
मिथुन राशि,
समय अति उत्तम तपाईँको देखिएको छ। आय स्रोत बढ्ने खालको समय, दैनिक काममा उल्लेख्य फाइदा हुनेछ। परिश्रमको फल प्राप्त हुने समय छ। दिगो फाइदा हुने काममा लगानी गर्ने मौका मिलेर आउला। व्यापार तथा साझेदारी फाइदा हुँदै जाला। आम्दानी बढ्ने दिन भने परिवारजनमा आवश्यकता पुरा हुँदै जानेछ। गरेको काममा सफलता र हौसला जाग्दै आउने, मेहनतले नाम दाम इनाम प्रतिष्ठा बढ्दै जाने योग बनेको छ। आज गर्दै आएका कामबाट राम्रो प्रतिफल आउने, व्यापार होस्, व्यवसाय होस्, वैदेशिक क्षेत्रका काम हुनु अथवा तपाईँले गर्दै आएका दैनिक ग्रह गोचरका कामहरू तपाईँको लागि अत्यन्त दिव्य सुन्दर देखिएका छन्। चारैतिरबाट तपाईँलाई आज भाग्यले पूर्ण साथ दिँदै जाने, चौतर्फी उन्नति प्रगति सफलता मिल्दै जाने, सोचे आँटेका सबै काम सफल हुने भाग्योदय पूर्ण दिन आज यहाँको देखिएको छ। शुभ अङ्क तपाईँको रहन गएको छ 7। शुभ देवता भगवती बगलामुखी, शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
कर्कट राशि,
आजको दिन तपाईँको लागि दिव्य दिन देखिएको छ। आज सोचेका कामहरूमा सफलता सजिलै मिल्दै जाने योग बनिरहेको छ। सोचे आँटेका काम पुरा हुँदै जाने, गर्दै आएको व्यापार व्यवसायबाट तपाईँलाई आज अत्यन्त आनन्द वर्षिने, सफलता मिल्दै जाने दिन छ। पढाइ लेखाइमा पनि आजको दिन तपाईँको मन गहिरिएर जाने योग बनिरहेको छ। जनमानसमा तपाईँको अर्कै छुट्टै पहिचान हुनेछ भने व्यापार व्यवसायको दृष्टिकोणले पनि तपाईँलाई आज राम्रो सफलता मिल्ने, खुसियाली छाउने खालको समय हो। आँटेका काम पुरा हुँदै जाने र आर्थिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुनेछ। घर परिवारमा केही न केही राम्रा चिजहरू सङ्ग्रह गर्ने, जोड्ने अवसर आज ग्रहले जुटाइरहेको छ। आज इलेक्ट्रिक सामानहरू जोड्ने अवसर अथवा कुनै राम्रा चिजहरू घरमा ल्याउने, गाडी वाहनको सुख सुविधा बढेर आउने र आजको दिन यहाँको लागि धेरै राम्रा राम्रा उपलब्धिमूलक चिजहरू जोड्ने अवसर आज यहाँलाई ग्रहले जुटाएको छ भने सोचे आँटेका काम बन्दै जाने शुभ दिन रहेको छ।
सिंह राशि,
आजको दिन तपाईँको लागि अलिकति ग्रह गोचरले गर्दा घर परिवारमा अलिकति भनी जस्तो देखिएको छैन, मनमुटाव हुने खालको सम्भावना छ। आजको दिन तपाईँका ग्रह दशाहरू अलिकति बिग्रिएका छन्, जस कारणले गर्दाखेरि तपाईँलाई मनमा बेचैनी हुने, मनमा सन्तोष नहुने, आजको दिन यहाँको लागि खर्च पनि अधिक मात्रामा हुने, जसलाई विश्वास गर्यो त्यसैले घात पनि गर्न बेर नलाग्ने खालको समय हो। समय त्यति राम्रो देखिएको छैन आज तपाईँको लागि। आज कार्य क्षमतामा पनि आज ह्रास आउने, कमी आउने, दैनिक काम कारोबारमा पनि अलिकति भने जस्तो राम्रो देखिएको छैन र आजको लागि धैर्य भएर विचार पुऱ्याएर काम गर्नु राम्रो हुनेछ। वाद विवादबाट टाढै रहनु, जे जस्तो छ त्यसैमा व्यस्त मस्त आनन्द रहनु, राम्रो विचार राम्रो भावना लिएर अगाडि बढ्नु यहाँको लागि राम्रो हुनेछ। आज नयाँ काम सुरु नगर्नु, गरेका काम ध्यान दिएर विचार पुऱ्याएर काम गर्नु राम्रो हुनेछ। शुभ देवता भगवती बगलामुखी, शुभ मन्त्र बगलामुखी देव्यै नमः। शुभ अङ्क तपाईँको रहेको छ 5।
कन्या राशि,
समय अति उत्तम आज ग्रह देखिएको छ। आज तपाईँलाई आज खर्चभन्दा कमाई राम्रो हुने दिन हो। यात्रा सुखद बन्दै जाला, राम्रा राम्रा काम गर्ने अवसर जुटेर आउनेछ। रमाइलो र आनन्दमा समय व्यतीत हुने दिन आज तपाईँको देखिन्छ।
दैनिक क्रियाकलापहरू पनि स्वाभाविक बन्दै बन्दै जानेछन् भने तपाईँको आजको लागि स्वास्थ्य स्थिति पनि राम्रै देखिएको छ। आज सृजनात्मक क्रियाकलापमा आज मन जानेछ। भाग्योदयपूर्ण दिन रहन गएको छ। परिवारका सदस्यबीच सौहार्दमय वातावरण सिर्जना हुने र ईर्ष्या र देशमाथि आज तपाईँको प्रेमले विजय प्राप्त गर्नेछ भने आजको दिन तपाईँको लागि मङ्गलमय रहनेछ। र आफन्त बीचमा पनि राम्रो खुसियाली छाउला, बिग्रिएको सम्बन्ध पनि सुमधुर भएर आउने। समग्रमा आजको दिन तपाईँको लागि भने यस्तो राम्रो महत्त्वपूर्ण कार्य बन्ने खालको शुभ दिन यहाँको देखिएको छ। शुभ देवता भगवान नारायण, शुभ मन्त्र ओम नारायणाय नमः, शुभ अङ्क तपाईँको 2।
तुला राशि, तुला राशि,
आजको दिन तपाईँको लागि भने अलिकति प्रतिकूल दिन देखिएको छ। तपाईँले जति राम्रो गर्न खोज्नुहुन्छ त्यो समयले साथ दिएको छैन, जस कारणले गर्दा अलिकति कतै कतै तपाईँलाई अलि भने जस्तो नहुने, अलिकति कसै कसैले नजानी रूपमा तपाईँलाई धोका पो दिने हुने कि जस्तो समय छ। समय प्रतिकूल गुज्रिएको हुनाले सावधानी भएर काम गर्नुहोला। आज जग्गा जमिन सम्बन्धी कारोबारमा लेनदेनमा अलिकति कतै वाद विवाद पो हुने हो कि जस्तो ग्रह देखिन्छ। मङ्गल ग्रह प्रतिकूल भएको हुनाले आज कसै कसैलाई चोटपटकको सामान्य योग छ भने आजको दिनलाई राम्रो होस् भन्नको निमित्त आज तपाईँले भगवती बगलामुखीलाई स्मरण गरेर काम गर्नु, कसैको भरोसा नगर्नु, आफ्नै बुद्धि विवेकले मात्रै काम गर्नुभयो भने मात्रै लाभ हुनेछ। आज कुनै पनि काम चाहिँ अलि सावधानी भएर गर्नुहोला। चञ्चल चञ्चल मन हुन सक्ने दिन हो। आजको लागि शुभ देवता भगवती लक्ष्मी, शुभ मन्त्र ओम महालक्ष्मी नमः, शुभ अङ्क तपाईँको आज 9।
वृश्चिक राशि,
आजको ग्रह गोचरले गर्दा कतै कतै तपाईँलाई निकै राम्रो भाग्यले साथ दिने योग छ, तर कतै कतै भने हल्का समस्या पनि आउन सक्ने खालको समय हो। समय आजको दिन तपाईँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। कुनै कुनै ग्रह राम्रा भएको हुनाले तपाईँलाई राम्रो तरक्की उन्नति हुने, आत्मीयजनसँग रमाइलो भेटघाट पनि हुने, उपहार आतिथ्यपूर्ण सम्मान पाइने, तर कतै कतै भने अलिकति मन चञ्चल चञ्चल पनि हुने, पैसा पनि खर्च हुने, कुनै कुनै काममा अलिकति भने जस्तो नहुने पनि देखिएको हुनाले आजको दिन तपाईँले आफ्नै मेहनत र परिश्रममा भर पर्ने दिन हो। धैर्य भएर ध्यान दिएर काम गर्नुभयो भने कार्य सिद्धि हुने खालको समय देखिएको छ। आजको दिनलाई राम्रो बनाउनको निमित्त तपाईँले मन्त्र लिनुहोस्, ओम हम हनुमते नमः। तपाईँका आजको शुभ देवता हनुमानजी, शुभ अङ्क तपाईँको लागि 8।
धनु राशि,
समय आजको दिन अलिकति अलमल अलमल हुने खालको समय देखिएको छ। आजको दिन ग्रह गोचरले गर्दा आज गरेका काममा ढिला सुस्ती पनि हुने योग छ। वाद विवाद र तनाव बढ्ने खालको समय देखिएको छ। आज राहु ग्रहले गर्दा कतिपय कुरामा आजको दिन घर परिवारमा केही न केही अप्ठ्यारो पर्ने, कोही न कोहीसँग आफ्नो विचार नमिल्ने खालको समय देखिएको छ। समय त्यति उचित देखिन्न। आजको दिन चलेका ग्रह दशाहरू पनि अलिकति अप्ठ्यारो अप्ठ्यारो गरेर चलेका छन्। आज बोलीको विपरीत अर्थ लाग्ला नै पनि तपाईँलाई कतै कतै आज धोका पनि हुन सक्ने खालको समय छ। आजको दिन ग्रह गोचर त्यति अनुकूल त्यति राम्रो देखिएको छैन। सजग भएर काम गर्नु, विचार पुऱ्याएर काम गर्नु। आज गरेका काममा आजको दिन अलिकति ध्यान दिनुपर्ने खालको समय देखियो। आज कसै कसैलाई झुट्टा आरोप पनि आउन बेर नलाग्ने समय हो। नयाँ काम सुरु नगर्नु, गरेका काम राम्रोसँग ध्यान दिएर विचार पुऱ्याएर गर्नु राम्रो हुनेछ। आजको लागि शुभ देवता भगवती दुर्गा, शुभ अङ्क तपाईँको 7, शुभ मन्त्र श्री दुर्गा देव्यै नमः।
मकर राशि,
आजको दिन तपाईँको लागि ज्ञान प्राप्ति हुने, राजनीतिक क्षेत्रमा सफलता मिल्ने, आजको दिन भौतिक सुख सुविधाहरू पनि बढेर आउने खालको समय हो। भने जस्तो आम्दानी पनि आज गर्न सकिनेछ। आर्थिक शैक्षिक दृष्टिकोणले आजको दिन अति उत्तम छ। आजको दिन तपाईँको लागि राजनीतिक क्षेत्रमा पनि तपाईँको लागि राम्रो तरक्की उन्नतिका बाटाहरू खुल्दै खुल्दै जानेछन् भने आज गरेका सबै काम तपाईँको लागि अति राम्रो हुनेछ। तपाईँको बोलीको आज चौतर्फी सफलता, बोलीको सबै सम्मान गर्नेछन् भने आज व्यापार व्यवसायमा सफलताको योग छ। भौतिक सुख सुविधाहरू बढेर आउने, घर परिवारमा केही न केही राम्रा कामहरू बन्ने अवसर जुटिरहेको छ। आत्मबलमा वृद्धि हुने, दिगो फाइदा हुने खालका धेरै कामहरू तपाईँको आज सम्पन्न हुने खालको समय देखिएको छ। समय उत्तम छ। आजको दिन तपाईँले गरेका कामबाट राम्रो लाभ मिल्ने शुभ दिन यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि आज रहेको छ प्याजी। शुभ देवता भगवान श्याम सुन्दर, शुभ मन्त्र ओम श्री कृष्णाय नमः।
कुम्भ राशि, कुम्भ राशि।
समय अनुकूल चलिरहेको छ, जस कारणले गर्दा तपाईलाई जग्गा जमिनको कारोबारबाट विशेष लाभ मिल्ने देखिन्छ। आज ढुङ्गा सम्बन्धी, माटो सम्बन्धी, काठ सम्बन्धी काममा तपाईलाई अझै लाभ मिल्ने खालको समय हो। समय उत्तम देखिएको छ आजको लागि भने यस्तो समय अनुकूल चलेको छ। सुरु सुरुमा आफन्तजनको सहयोग पनि मिल्दै जाने योग देखिएको छ। ऐतिहासिक कार्यमा संलग्न भइएला। आज गरेका कामबाट तपाईलाई राम्रो तरक्की उन्नतिको बाटो खुल्दै जाने योग छ। तपाईँको लगनशीलताले, इमान्दारिताले तपाईँलाई ठुला ठुला व्यक्तिले आज भरोसा गर्नेछन्, विश्वास गर्नेछन् र टाढा टाढासम्म तपाईँको कीर्ति पताका फरफराउँदै जाला। आज गरेका कामबाट तपाईँलाई सबैले चिन्नेछन्। आजको दिन ग्रह राम्रो छ, जस कारणले तपाईँलाई सोचे आँटेका काम पुरा हुँदै जाने, अधुरा काम पुरा हुने, नयाँ काम बन्दै जाने, नयाँ नयाँ सोच बढेर आउने, गर्दै आएका काम नयाँ नयाँ उन्नति प्रगतिमा जाने शुभ दिन देखिएको छ। आजको लागि शुभ मन्त्र ओम महालक्ष्मी नमः। शुभ देवता महालक्ष्मी। शुभ अङ्क तपाईँको आज रहेको छ 4।
मीन राशि।
आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिन हो। आज शैक्षिक क्षेत्रमा राम्रो तरक्की गर्ने, उन्नति गर्ने, प्रगति गर्ने शुभ दिन यहाँको देखिएको छ। प्रेमी प्रेमिकाको सम्बन्धमा पनि मधुरता आउला। आज मङ्गल ग्रहको प्रभावले माङ्गलिक कार्यमा सरिक हुने, कुनै ठुला ठुला राम्रा काममा सरिक हुने अवसर जुटिरहेको छ। व्यवसायबाट प्रशस्त आर्थिक लाभ हुनेछ। पैतृक सम्पत्ति प्राप्तिको योग रहेको छ। नयाँ मित्रको आगमनले मनमा कौतूहलता बढ्नेछ। पति पत्नी बीचको दाम्पत्य जीवन पनि आज सुमधुर रहनेछ। लगनशीलता भई गरेका काममा पूर्ण लाभ मिल्ने र विगतका केही कमी कमजोरीहरू सच्याउने अवसर पनि जुटिरहेको छ भने पढाइ लेखाइमा प्रगति उन्नति होला। भाग्यमा आज भने जस्तो राम्रो तरक्की उन्नति हुने खालको शुभ दिन आज यहाँको देखिएको छ। आजको दिनले तपाईँलाई राम्रो साथ दिँदै जाने र सोचेका काम पुरा हुने शुभ दिन आज यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि आज रहन गएको छ प्याजी। शुभ देवता गणेश भगवान। शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ अङ्क तपाईँको आज 8। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने हजुरको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 27 गते बिहिबारको दिन भोलि नवमी तिथि रहन गएको छ। हवस् त यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्। आज गोरखकाली पूजाको दिन हो भने आज अग्नि रुद्री पनि जुरेको दिन, अति सुन्दर दिव्य दिन आज रहेको छ। हवस् त सदा मङ्गल होस्, सदा जय होस्, सदैव मङ्गल होस्। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं।